अस्ट्रेलियाको बिग ब्यास लिग बीबीएलको ड्राफ्टमा नेपालका 6 क्रिकेटर अटाएका छन्। बीबीएलको 15औं संस्करणमा नेपालका 6 खेलाडी समावेश भएको बीबीएलले जनाएको छ। यस संस्करणको बीबीएल ड्राफ्ट भने बिहिबार हुनेछ। बीबीएल ड्राफ्टमा सन्दीप लामिछाने, देव खनाल, शेर मल्ल, अर्जुन साउद, विपिन शर्मा र आरिफ शेख रहेका छन्। नेपालबाट सन्दीपले मात्र बीबीएल खेल्ने अवसर पाएका छन्। सन्दीपले मेलबर्न स्टार र होबर्ट हरिकन्सबाट समान 2 संस्करण खेलेका छन्। बीबीएलमा 43 खेल खेल्दै सन्दीपको नाममा 48 विकेट रहेको छ। अब तिनै सन्दीप लामिछानेको बारेमा हामीले केही कुरा बुझौँ। उनको हिस्ट्री कस्तो छ त? नेपाल क्रिकेटको चम्किलो तारा सन्दीप लामिछाने नेपाली क्रिकेट इतिहासमा एक महत्त्वपूर्ण नाम बनिसकेका छन्। सन् 2000 सेप्टेम्बर 2 मा स्याङ्जा जिल्लामा जन्मिएका लामिछानेको क्रिकेटप्रतिको मोह बाल्यकालदेखि नै देखिन्थ्यो। उनी परिवारसहित चितवनमा बसाई सरेपछि क्रिकेटमा अझ गम्भीर बने। उनको प्रतिभा पहिलो पटक राष्ट्रिय स्तरमा ध्यान गएको थियो जब उनले चितवनको एक स्थानीय प्रतियोगितामा आफ्नो बलिङ क्षमताले सबैको ध्यान खिचे। त्यसपछि पूर्व कप्तान पारस खड्काको सिफारिसमा उनी राष्ट्रिय क्रिकेट एकाडेमीमा सामेल भए। सन्दीपको अन्तर्राष्ट्रिय डेब्यू र विश्व क्रिकेटमा उदय जब भयो तब सन्दीपले सन् 2016मा बङ्गलादेशमा आयोजना भएको आइसिसी अन्डर-19 विश्वकपमा नेपालका लागि शानदार प्रदर्शन गर्दै 5 विकेट लिन सफल भए। यही प्रदर्शनले उनलाई क्रिकेट विश्वको नजरमा ल्यायो। त्यसपछि उनलाई अस्ट्रेलियाको पूर्व कप्तान माइकल क्लार्कले प्रशिक्षणका लागि सिडनी बोलाए। सन् 2018मा उनले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट खेल्दै इतिहास रचे। आइपिएलमा खेल्ने पहिलो नेपाली खेलाडी बने। त्यसपछि उनले BBL Australia, Caribbean Premier League CPL, Pakistan Super League PSL, BPL Bangladesh, Lanka Premier League LPL जस्ता थुप्रै अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरूमा उत्कृष्ट प्रदर्शन गरे। उनी त्यसपछि राष्ट्रिय टोलीका मुख्य खेलाडीका रूपमा रहँदै आएर क्याप्टेन्सी पनि उनले सम्हाले। नेपालका लागि उनले एक दिवसीय ओडिआई र टी20 अन्तर्राष्ट्रिय दुवै प्रारूपमा निरन्तर सफलता हात पारेका छन्। उनी सबैभन्दा धेरै विकेट लिने नेपाली बलर बनेका छन्। सन् 2018मा नेपाललाई एक दिवसीय मान्यता प्राप्त गराउन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। विवाद र निलम्बनमा परेका सन्दीप। सन् 2022मा सन्दीप लामिछानेमाथि बलात्कार आरोप लागेपछि उनको क्रिकेट जीवनमा ठूलो धक्का लाग्यो। नेपाल प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेपछि उनले राष्ट्रिय टोलीबाट राजीनामा दिए। त्यसपछि उनी केही समय फरार समेत भएका थिए। पछि उनी नेपाल फर्किएर कानुनी प्रक्रियामा सामेल भए। 2080 सालमा काठमाडौँ जिल्ला अदालतले उनलाई दोषी ठहर नगरेको फैसला सुनायो, जसपछि क्रिकेट सङ्घ क्यानले उनलाई पुनः टिममा बोलायो। तथापि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र केही देशहरूमा भिसा तथा सहभागिता सम्बन्धी अझै केही विवाद भने कायमै रहेका छन्। हालको अवस्था। हाल सन्दीप लामिछाने नेपाली क्रिकेट टोलीमा पुनः सक्रिय छन्। उनले 2025को सुरुवातमा केही घरेलु तथा अन्तर्राष्ट्रिय श्रृङ्खला पुनः भाग लिएका छन्। सन्दीप लामिछानेले स्कटल्यान्डमा जारी त्रिकोणात्मक टी20 र ओडिआई सिरिजमा 6 खेलमा 13 विकेट लिन सफल भएका छन्। उनी स्कटल्यान्डसँगको एउटा खेलमा भने विकेट बिन रहँदै 10 ओभरमा 69 रन खर्चिएका थिए। अब बाँकी दुई खेलमा सन्दीप लामिछानेले कति विकेट लिन सक्लान् त? कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।